रिजन के हो भने युट्युबको कुरा हो होइन, कि आफ्नो युट्युब च्यानल बन्द गर्नु पऱ्यो कि भने मेरी बासे छोड्नु पऱ्यो, त्यो दोधार थियो। त्यस कारणले गर्दाखेरि ठिकै छ सर, उसो भने अब हामी हाम्रो तरिकाले काम गर्छौँ भनेर एकदम हाँसी खुसी राजीमा छोड्यौँ हामी। एउटा ब्रान्ड हो, नछोड्ने, यसबाटै चिनेको भन्ने एक ठाउँमा छ, तर त्यो सँगसँगै व्यवहारिक पाटो चाहिँ अर्को छ क्या फेरि। त्यो के हो भने एउटा त्यो राजा मर्दैमा राज्य हराउँदैन भने जस्तै हो है, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मेरी बासे आउँछ, आउनुपर्छ, किनभने हामीलाई जन्माएको घर हो, अझै पनि रुचाइदिनुपर्छ तपाईँहरूले।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ हामी नागरिक चोक स्थित बन्दै गरेको बल्छी धुर्बेको फुटसलमा चाहिँ आइपुगेका छौँ र यहाँ आइपुग्दाखेरि बल्छी धुर्बे चाहिँ के के गर्दै हुनुहुन्छ भन्ने कुरा अब हामी तपाईँलाई देखाउँछौँ। दाइ स्वागत छ हजुरलाई। फर्स्ट अफ अल हाम्रो सुनौलो नेपाल र क्यानाडा नेपालमा।
यो सुनौलो नेपाल भने त ठिक छ, क्यानाडा नेपाल भने कस्तो हो फेरि? क्यानाडा क्यानाडा हो, नेपाल नेपाल हो। ओके,
अहिले बोल्दाखेरि क्यानाडा क्यानाडा फ्लेभर आयो कि आएन?
अलिअलि आएको छ क्यानाडा टाइपको होइन। Thank you so much. दुईवटै युट्युब च्यानल हेर्दै हुनुहुन्छ जहाँ जहाँबाट, सबैजनालाई बल्छी धुर्बेको एकदमै न्यानो न्यानो अभिवादन र हजुरलाई पनि।
ओके, सन्चै आरामै हुनुहुन्छ नि?
एकदम पर्फेक्ट। म त बिसन्चो नै भएन, धेरै वर्ष भइसक्यो।
अनि के हो दाइ, बल्छी अनि माछा छोडेर चाहिँ तपाईँ अब यता फुटसलतिर लाग्नु भएको रहेछ?
होइन, छोडेर होइन, त्यो त त्यस छँदैछ त्यो होइन, माछा मार्ने कार्यक्रम सुरु नै भइरहेछ, भइ नै हाल्छ। यो चाहिँ एउटा साइड बिजनेसको रूपमा चाहिँ के गरौँ भनेर हो होइन, यसलाई चाहिँ सुरु गरेको, तर बल्छी माछा मार्न छोडेको होइन।
ए भनेपछि हाम्रो दर्शकहरू चाहिँ के गुनासो छ भन्दाखेरि चाहिँ अब बल्छी धुर्बे चाहिँ मेरी बासेबाट टाढिएपछि चाहिँ होइन, अब जुन किसिमको तपाईँले अब स्वाद दिइरहनु भएको थियो मेरी बासेबाट, त्योबाट चाहिँ अलिकति पन्छिएको हो कि जसो भन्ने गुनासो पनि छ। भनेपछि यो फ्लेभर चाहिँ फेरि फेरि पाउनुहुनेछ दर्शकहरूले।
एकदम एकदम हे तेरि यस्तो माया गर्नुभएको छ क्यारेक्टरलाई होइन, यो चिज मार्न दिनुहुन्न। र यो जुन फुटसल चाहिँ मेरी बासेबाट बाहिरिएपछि होइन, यो मेरी बासे हुँदामै मैले सुरु गरेको हो होइन। यो पुसदेखि सुरु भएको थियो फुटसल होइन काम, र अहिले चाहिँ अब ओपनिङको टाइम आयो, त्यस कारणले गर्दा यसलाई अब पब्लिसिटी गर्नुपर्छ, फुटसल खेल्ने साथीहरू सबैजनालाई थाहा दिनुपर्छ भनेर चाहिँ हामी मिडियासम्म ल्याएका हौँ। र यो पहिले नै बनेको थियो, बल्छी धुर्बे मेरी बासे छोडेपछि चाहिँ होइन,
ओके, र अहिले हामी एकछिनमा फुटसलको कुरा त अवश्य जोड्ने नै छौँ, तर त्योभन्दा पहिले हामी मेरी बासेतिर नै जान्छौँ, किनभने अहिलेको इस्यु नै त्यही छ, हट इस्यु होइन। सो तपाईँले मेरी बासे छोड्नुको कारण चाहिँ के रिजन यही फुटसल हो कि अरू नै केही रिजन छ?
होइन, हुँदै होइन, हुँदै होइन। यो रिजन के हो भने युट्युबको कुरा हो होइन, युट्युबमा कुरो मिलेन। जस्तो हामीले चाहिँ अफिसमा के कुरा गरेका थियौँ भन्दाखेरि मेरी बासेलाई हामी 2-3 दिन टाइम दिन्छौँ होइन, 4 दिन टाइम दिन्छौँ, त्यसपछि अर्को 2-3 दिन हामीसँग टाइम हुन्छ, त्यसमा चाहिँ हामी हाम्रो हाम्रो युट्युब च्यानल छ, मास्टरको युट्युब च्यानल छ, मेरो छ, हामी एउटा एउटा काम गर्छौँ भन्दाखेरि अफिसबाट चाहिँ हुँदैन त्यस्तो भन्नुभयो। अनि मैले त्यहाँ एउटा प्रस्ताव पनि राखेको थिएँ, कहिलेकाहीँ पैसा आउन ढिला होला होइन सर, पैसा आउन ढिला हुँदाखेरि चाहिँ के अरे हाम्रो युट्युब च्यानलबाट आइरहेको पैसाले हाम्रो घर खर्च चलिरहेको हुन्छ होइन, यसो गरौँ न सर भन्दाखेरि होइन होइन त्यस्तो मिल्दैन, कि भने युट्युबमा काम गर्नुहोस् तपाईँहरूको, कि भने मेरी बासे छोड्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यस कारणले गर्दाखेरि के आफ्नो युट्युब च्यानल बन्द गर्नु पऱ्यो कि भने मेरी बासे छोड्नु पऱ्यो, त्यो दोधार थियो।
ए हजुर,
त्यस कारणले गर्दाखेरि ठिकै छ सर, उसो भने अब हामी हाम्रो तरिकाले काम गर्छौँ भनेर एकदम हाँसी खुसी राजीमा छोड्यौँ हामी।
त्यो अवस्था जसरी सिर्जना भएको थियो नि त्यति बेला चाहिँ तपाईँ अब मिथ्या भ्रममा पनि पर्नु भएको थियो होला, यो गर्ने कि त्यो गर्ने भनेर, त्यतिखेरको अलिकति थोरै माहौल सम्झौँ न।
यो है त्यो बेलामा होइन सही हो, म के गर्ने के गर्ने चाहिँ भएको थिएँ। मैले धेरैपल्ट सोचेँ, राजु दाइ र म धेरैपल्ट बस्यौँ होइन, धेरैपल्ट बस्यौँ, बाबु एकछिन नबोलिदेऊ कान्छा, अनि धेरैपल्ट यो फोन उठाएर कुरा गर्दा कान्छा, अनि के अरे धेरैपल्ट हामीले सोच्यौँ होइन, अब के गर्ने त, मेरी बासे छोड्ने कि नछोड्ने कि, किनभने त्यहीँबाट जन्मियौँ हुर्क्यौँ, अहिले यत्रो दर्शक श्रोताले चाहिँ माया गर्नु भएको छ, सबैले चिन्नु भएको छ, यसलाई छोड्ने कि नछोड्ने भन्ने कुरा भयो होइन। अनि फेरि पछि सोच्यौँ एउटा ब्रान्ड हो, नछोड्ने, यसबाटै चिनेको भन्ने एक ठाउँमा छ, तर त्यो सँगसँगै व्यवहारिक पाटो चाहिँ अर्को छ क्या फेरि, घर चल्नु पऱ्यो होइन, मेरो त म एक ठाउँमा बस्छु, एउटा घरबेटीकोमा बस्छु, मैले घरबेटीलाई पैसा तिर्नु पऱ्यो, मेरो खाना तिर्नु पऱ्यो, रासनको खर्च हुन्छ, बाइकको खर्च हुन्छ, पेट्रोल खर्च हुन्छ, हिँड्नु पऱ्यो, ड्रेसअपको कुरा हुन्छ, लवाई सपिङमा खर्च हुन्छ, हरेक चिज गर्दाखेरि मेन्टेन हुनु अलिक गाह्रो भयो क्या हो। त्यो कारणले गर्दाखेरि अब चाहिँ आफैले काम गर्नुपर्छ, आफैले रुख लाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो डिसिजन गरे हो होइन। अहिलेसम्म चाहिँ के थियो भन्दाखेरि रुख अर्काको बारीमा थियो, हामी चाहिँ हरेक दिन जान्थ्यौँ रुखमा चाहिँ खन जोत मल गर्ने सबै गर्ने, तर फलेको फल चाहिँ आधा आधा होइन, एक हिसाबले साउले लाने अनि हामीले लाने त्यसरी भइरहेको थियो होइन। तर अब हामी चाहिँ आफैले रुख रोप्दैछौँ, यसरी बुझ्नुहोस्।
मेरो बासेकै कुरा गरिरहँदाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ अब धुर्मु सुन्तलीहरूबाट नै अब त्यसरी अब स्टार्टिङ भएको थियो होइन, उहाँहरूले पनि छोड्नुभयो, त्यसपछि बिस्तारै बिस्तारै अब माग्ने बुढाले पनि छोड्नुभयो र त्यसै क्रममा चाहिँ तपाईँहरूले पनि छोड्नु भएको छ र अब चाहिँ मेरी बासै चाहिँ अब स्वत अब हट्ने पो हो कि भन्ने जस्तो दर्शकको गुनासो पनि छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हुँदैन हुँदैन हुँदैन, त्यस्तो हुँदैन। त्यो के हो भने एउटा त्यो राजा मर्दैमा राज्य हराउँदैन भने जस्तै हो है, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मेरी बासी आउँछ, आउनुपर्छ, किनभने हामीलाई जन्माएको घर हो, अझै पनि रुचाइदिनुपर्छ तपाईँहरूले। र खालि पर्सनल मेरो र बल्छी दाईको, अच्छा सरी राजु दाईको कुरामा चाहिँ हामी तपाईँहरूको माया मर्न दिँदैनौँ। छिटै नै हामी अर्को सिरियलमा चाहिँ बल्छी राजुकै गेटअपमा आउनेछौँ, यति नै हो। तर मेरी बासी बन्द हुँदैन, हुनु पनि हुँदैन।
ओके, राजु दाई यानि कि को पनि तपाईँको जस्तै व्यथा हो?
सेम एउटै केस हो, सेम एउटै केस हो होइन। दाईको र मेरो एउटै भनाइ थियो, अफिसमा कुरो मिलेन, त्यसपछि दाई र म नै अलगिएका हौँ होइन। हामी चाहिँ के डिसिसन गऱ्यौँ भने दाई र म हुन्छौँ भने एकै ठाउँ हुन्छौँ, हुँदैन भने एकै ठाउँ हुँदैनौँ भनेरै छुटेका हौँ।
मेरी बासेको यसको पनि तपाईँहरू दुईजना मिलेर लेख्नुहुन्थ्यो क्यारे होइन?
हो हो, दुईजनाले लेख्थ्यौँ।
र यो बिचमा चाहिँ के पनि भयो भन्ने हल्ला छ भनेदेखि चाहिँ मिडिया हाउससँग तपाईँहरूको कुरा चाहिँ नमिलेर होइन, अथवा यता यता के के भएर चाहिँ अब यसरी चाहिँ बाहिरिएको भन्ने जस्तो कुरा पनि आइरहेछ, के भन्नुहुन्छ?
त्यही त, यही जुन यो युट्युबको कुरा छ होइन, लेनदेनको कुराहरू छ, यस्तै यस्तै भयो र अलिक कति कुराहरू फ्रिली काम गर्न पनि पाइएन होइन। कति कुराहरू चाहिँ एकदमै हुन्छ नि, त्यो एउटा मैले स्ट्याटस एउटा लेखेको थिएँ फेसबुकमा, स्क्रिप्ट राइटर भनेको एकदमै खुल्ला आकाशमा उड्ने चरा जस्तै हो, जहाँ पनि उड्न सक्छ होइन। एउटा कथा लेख्दाखेरि कथा कहाँबाट जान्छ, कसरी जान्छ, सपोज यहाँबाट म चाहिँ मेरो फुटसल यहाँ खरीबोट यहाँबाट ढुङ्गेझारा जाँदाखेरि कथामा बाटोमा दुईजना मान्छे भेट्न पनि सक्छ, तिनजना मान्छे भेट्न पनि सक्छ होइन। त्यो कथाले माग्ने कुरा हो। त्यो कारणले गर्दाखेरि त्यस्तो कुराहरूमा पनि अलिकति अब्जेक्सन कुराहरू होइन, अनि भएन यहाँ हो यस्तो यस्तै कुराहरू भएर भएन भने ओके छ नि त होइन। सर्ट आउट गरौँ यसलाई, जहिले अब यो यत्रो काम गर्ने उमेरको बेलामा जहिले पनि कचकच सरेर सकिँदैन, एकदमै फ्री भएर काम गर्नुपर्छ भनेर चाहिँ हामीले मेरी बासै छोडेका हौँ।
ओके, जस्तो कि तपाईँले अब तपाईँहरूले चाहिँ मेरी बासै छोड्ने बित्तिकै चाहिँ होइन विभिन्न सङ्घ संस्था अथवा मिडियाहरूले पनि तपाईँलाई चाहिँ कन्ट्याक्टमा लिन खोज्दाखेरि होइन, मिडियामा ल्याउन खोज्दाखेरि तपाईँ अलिकति पन्छिएको जस्तो भन्ने कुरा पनि आइरहेको छ, किन?
एकदम एकदम मलाई होइन, त्यसपछि धेरै साथीहरूले चाहिँ फोन गर्नुभयो, बोलिदिनु पऱ्यो भन्नुभयो, तर मैले होइन, मैले अब मेरी बासै त्यो जन्मघर हो, त्यसको विषयमा धेरै बोलिरहनु, त्यसलाई विवादमा ल्याउन खोज्नु, म आफै विवादमा पर्नु मैले चाहिनँ। खालि अहिले चाहिँ अझै म बोल्थेन, यो चाहिँ अब मेरो फुटसल बनिरहेको कारणले गर्दाखेरि यसलाई पब्लिसिटी गर्नु पर्थ्यो र मैले तपाईँहरूलाई बोलाउँदाखेरि खास फुटसलको खिच्न आउनुभएको, तर मौकामा चाहिँ मेरी बासै कुरा गर्दै हुनुहुन्छ होइन। त्यस कारणले गर्दा अब फुटसलतिर लाग्दाखेरि रमाइलो होला जस्तो लाग्छ।
तपाईँ पब्लिक फेस हुनुभएको नि मेरी बासेबाट हो र सो यो त जोडिन आउँछ नि होइन पक्कै पनि दाइ। र हामी फुटसलको पनि कुरा गर्छौँ नि, तपाईँ फुटसलमा लाग्नु मतलब फुटसलको स्थापना चाहिँ अब पुसबाट भएको भन्नुभयो होइन, र अरू साथीहरू पनि हुनुहुन्छ होला नि त तपाईँको टिममा?
फुटसलमा छैन, म एक्लै हो। एक्लै भनेको मेरो फ्यामिली दाई हो, दाई भाउजू बुढाबुढी हामी यति नै हो।
यहाँ हाम्रो क्यामेराले कैद गर्न सक्नुहुन्छ यो एरियालाई होइन, कति जति यो ठाउँ होला दाइ एरिया?
यो फुटसलको एरिया चाहिँ यहाँ माथि हाम्रो रेस्टुरेन्ट पनि छ होइन।
जमिन चाहिँ कति छ?
जमिन चाहिँ 33 आना जग्गा छ यहाँ। हामीले चाहिँ यो 10 वर्षको लागि भाडामा लिएका हौँ होइन। अब यो चाहिँ अब 10-15 दिनमा ओपनिङ हुन्छ, त्यसपछि मलाई लाग्छ सबैजना आएर एकपल्ट भिजिट गर्नुहुन्छ, गेम खेल्नुहुन्छ भन्ने आशा छ
कस्तो कस्तो क्लबहरूको जस्तै कि कस्तो कस्तो आउने गेम खेल्न चाहिँ सबै युवाहरू समेटिन सक्नुहुन्छ कि?
होइन। यहाँ ABCD जो पनि आउन सक्नुहुन्छ होइन। हेल्थलाई चाहिँ नै रिलेटेड भएको कारणले गर्दाखेरि स्वस्थ हुन चाहने मान्छेहरू जो पनि आउन सक्नुहुन्छ। यसमा केटाकेटी बुढाबुढी भन्ने छैन, किनभने अहिले त बुढाहरू पनि खेल्छन् फेरि होइन। किन भन्दाखेरि गाडीमा हिँड्ने हुन्छ, बिजनेस हुन्छ, एउटा टाइम हुँदैन, अनि खुट्टा दुख्ने, ढाड दुख्ने, दुनियाँ प्रब्लम होइन, भुँडी लाग्ने समस्या हुन्छ नि त, मोटोपन, त्यसलाई घटाउनुको लागि जो पनि आउन सक्नुहुन्छ, सबैजनालाई welcome छ यो खरीबोटमा।
अनि भनेपछि अब तपाईँले अब यो फुटसलको जुन स्थापना गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ विभिन्न युवाहरूको लागि र अरू अरू सबैको लागि चाहिँ होइन, र तपाईँलाई योबाट चाहिँ फाइदा चाहिँ के हुन्छ दाइ?
यो त बिजनेस हो नि, यो ठुलो बिजनेस हो। फाइदा नहुने भए त कसरी गर्नु अनि? फाइदा हुन्छ, किन भन्दाखेरि यहाँ गेम खेलेको चार्ज लाग्छ होइन, घन्टाको हिसाबले। त्यो हुँदाखेरि लाग्छ राम्रोसँग गेम चल्यो भने फाइदा हुन्छ।
फाइदा हुनुपर्छ फेरि।
पक्कै पनि हुन्छ नि होइन, जुन यत्रो ठुलो तपाईँहरूले अब काम सुरु गर्नुभएको छ, केही न केही सोचेर केही न केही अपेक्षा राखेर गर्नुभएको होला र हुन्छ भने होइन, मेहनतको फल अवश्य प्राप्त हुन्छ नि।
एकदम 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 एकदम।
र यतातिर बढिरहेछ, काम पनि भइरहेछ। हामी के छ दाइ, डुल्दै कुरा गर्न सक्छौँ।
ए हे तेरिका आउनुहोस् यहाँ हाम्रो चाहिँ नि दाइ दिदीहरू हुनुहुन्छ, एकदम मजासँग काम गर्दै हुनुहुन्छ।
अनि दाइ भाउजूलाई चाहिँ कता राख्नु भएको छ?
यतिखेर भाउजू चाहिँ स्कुलबाट आउँदै होला बाटोमा।
अब बल्छी धुर्बेले बिहे गर्नुभन्दा पहिले चाहिँ कहिले बिहे गर्ने भनेर क्वेसन आउँथ्यो होइन दाइ। अब एउटा क्वेसन सोध्न गइरहेको छु म हजुरलाई चाहिँ होइन, बिहे त भयो, धेरै समय पनि भइसक्यो बिहे भएको, अब फ्यामिली प्लानिङ चाहिँ गर्नुभएको छ कि छैन?
त्यस्तो अहिलेसम्म प्लानिङ भएको छैन, अब हुन्छ बिस्तारै हुन्छ नि होइन, त्यो त हुने कुरा हो नि होइन, चाहिएन बच्चा बच्ची चाहियो होइन, त्यो कारणले गर्दाखेरि त्यो त हुनु पर्यो।
हजुर ओके, फोन पनि एकदम बढी आइरहेछ, एकदमै व्यस्त हुनुहुन्छ दाइ, उठाउन सक्नुहुन्छ।
यो त बाबु यहाँ फोन आइरहेको छ, क्षमा प्रार्थी छु, एउटा फोन उठाएँ ल। बाबु म फुटसलमै छु, फुटसलमा छु, भोलि भेटौँ ल। अँ है एकदम घाँटी दुखिसक्यो, आउन त आउन त, आऊ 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 ल। Okay okay.
अब बनिरहेछ यत्रो लगानीमा होइन, लगभग चाहिँ अहिलेसम्म कति खर्च भइसक्यो, अब कति लाग्नु बाँकी छ दाइ, त्यो पनि खुलाइदिनु।
यो अहिलेसम्म 42-45 लाख रुपियाँ खर्च भइसकेको छ र अबको भनेको 10-12 लाख रुपियाँ लाग्छ। 55बाट 60 लाख रुपियाँमा यो फुटसल सकिन्छ।
के पनि कुरा आएको छ भन्दाखेरि चाहिँ मैले जोडिहालेँ, फेरि नरिसाउनु होला दाइ होइन।
होइन म त रिसाइदिन्छु नि।
बल्छी नरिसाउनु होला, बल्छी धुर्बेले चाहिँ एकदमै महिनाको करोडौँ रुपियाँ चाहिँ कमाउनुहुन्छ भन्ने जस्तो हल्ला पनि छ, कहाँबाट कसरी जुटाउनु भयो त त्यत्रो, कसरी हल्ला फैलिन गयो त
त्यो पनि राम्रो कुरा हो होइन, म त यस्तो खुसी छु नि होइन। होइन एउटा नेपाली कलाकार के हुन्छ भन्दाखेरि यो चाहिँ एकदम टु बी पोइन्ट है मैले भन्न खोजेको। कलाकारलाई एउटा के ट्याग झुन्डाइएको छ भन्दाखेरि कलाकारहरू भयो त्यसपछि अमेरिका गयो वहीँ बस्यो होइन भने किन बस्यो यो मान्छे, किन यत्रो नेपालमा यत्रो चल्दा चल्दै मान्छेले रुचाउँदा रुचाउँदै अमेरिका गयो, एबिसिडी कुनै देशमा गएर किन बस्यो होला भन्ने त्यसको एन्सर हामी खोज्दैनौँ, खालि ए कलाकार भयो हिँडिहाल्यो भन्ने छ होइन। यसको पछाडि के हुन्छ भने एउटा त्यही नै हो, आर्थिक हिसाबको कुरा आउँछ होइन। यहाँ चलिसकेपछि एउटा हिँडाइको बोलाइको खुवाइको हरेक चिजमा त मेन्टेन गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ आर्थिक कुरा हुन्छ। तर अहिले त कलाकारलाई अलिकति राम्रो पनि भएको छ र बल्छी धुर्बेले अलिअलि पैसा कमाएछ लगानी गरेछ भने त्यो राम्रो हो। यो भनेको के हो भने म पछिको दिनमा चाहिँ कुनै देशमा गएर भाँसिन पर्दैन होइन, म जहिले पनि नेपालमा बस्न सक्छु भन्ने एउटा उदाहरण पनि हो होइन। तर त्यस्तो करोडौँ होइन, अलिअलि पैसा कमाएको युज मात्रै गरेको हो एकदम
भन्ने चाहिँ करोडौँमा सीमित पारिदियो।
होइन। एकदम खुसी लाग्छ त्यो त, राम्रो करोडौँ त कहाँबाट कमाउँथ्यो बिचरा
ओके दाइको अलिकति म स्टाइलतिर पनि जान चाहन्छु होइन, तपाईँ एकदमै सिम्पल स्टाइलिस हुनुहुन्छ र कपालको कुरा गर्नु पर्दाखेरि चाहिँ जहिले पनि एउटै डिजाइन हुन्छ तपाईँको होइन, कपालको चाहिँ कहिले काट्नुपर्छ, अलिकति चटक चिटिक्क बन्नुपर्छ अथवा बाटेर हिँड्नुपर्छ भन्ने जस्तो कहिले फिल भएको होइन?
है है। म जहिले चिटिक्क छैन, म जहिले चिटिक्क हो भने, म जहिले चिटिक्क हो एकदम एकदम एकदम।
हुनुहुन्छ हुनुहुन्छ। बल्छी धुर्बे त सबैको आँखाको नानीको एउटा के भन्छ नि, हो नि त,
यो कपाल अब बिस्तारै काट्नुपर्छ टाइम आएपछि होइन।
कसैको भाकल हुन्छ नि त यसो कपाल पाल्नुमा पनि, तपाईँको पनि केही भाकल साकल पो छ कि बा छोराछोरी पाऊँ कि
त्यस्तो त्यस्तो केही छैन, केही छैन, केही छैन, केही छैन।
उहाँले छोरा पाएपछि कपाल काट्नुहुन्छ।
र यतापट्टि मैले यहाँ देखाउने मैले
भन्नुभएको छ कि हजुरलाई सुटुक्क?
हो,
चाहेँ, दाइ आउनुहोस् न, आउनु न, हाम्रो आदरणीय दाजु हुनुहुन्छ जितबहादुर दाई। यहाँ चाहिँ यो माथिको चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्ट हो, दाईहरू चाहिँ यहाँको ओनर हुनुहुन्छ। र राजु सर केही भनिदिनुहोस् फुटसलको बारेमा, दाई रेस्टुरेन्टको बारेमा केही भनिदिनुहोस् न।
फुटसलको बारेमा के भनिदिनुहुन्छ तपाईँहरू, भन्न सक्नुहुन्छ?
सबैजनालाई यहाँ आउन अनुरोध गर्दछौँ।
कस्तो छोटो कुरा गरे दाई, केही भन्नुहुन्छ?
अलिकति लम्ब्याएर भन्नु पऱ्यो नि त, कसरी हजुरले चाहिँ अब यो उहाँसँग सहकार्य गरेर अब गर्दै हुनुहुन्छ, कसरी सपोर्ट गर्दै हुनुहुन्छ, त्यो कुराहरू पनि खुलाउनु पऱ्यो नि त।
उहाँलाई चिनेको त मैले धेरै वर्ष अगाडि नै भइसक्यो। होइन, उहाँ मेरो गाउँले नै भए।
गाउँले नै भयो
त्यसपछि पनि उहाँ मेरै अङ्कलकै घरमा बस्नुहुन्थ्यो। त्यतिखेरदेखि नै उहाँ कलाकार हुनु बेलादेखि नै उहाँलाई मैले चिन्छु।
त्यसो भए त उहाँको उटपटाङहरू सबै थाहा होला है तपाईँलाई सानैदेखिको, के के छ ल भनिदिनु पऱ्यो आज, जनता जान्न चाहन्छन्।
सबै थाहा छ।
कृपया सबै कुरा
नराम्रो चाहिँ थाहा छैन, राम्रो चाहिँ
राम्रो मात्रै थाहा छ।
होइन, समग्रमा उहाँ राम्रो हुनुहुन्छ, सबैको मन बुझ्ने खालको हुनुहुन्छ।
खायो खायो, यसो गरौँ न, एउटा मोमो, एक प्लेट मोमो खुवाइहाल्नु।
केही त होला नि त। ओके, भनेपछि समग्रमा सबै राम्रो छ उहाँको पोइन्टहरू।
मैले अर्को कुरा चाहेँ दाइलाई, मैले भन्न चाहेँ माथि हाम्रो रेस्टुरेन्टमा त्यो एउटा ताप्केमा पकाउने
कसौडीमा
कसौडी
त्यो विषयमा के भनिदिनु नि दाइ एकदम।
के भनिदिनुहुन्छ ताप्कीको बारेमा? ल
ठिक छ। ताप्के भन्दा पनि कसौडी हो। यो हाम्रो गाउँघरतिर चाहिँ बाबुआमाहरूले चाहिँ पकाउँथे तामाको भाँडामा, काँचको भाँडामा। हामीले त्यही एउटा नयाँ यहाँको यो एरियाको नयाँ एउटा चाहिँ केही आइटम दिनुपर्छ भनेर कसौडीमा पकाउने, कसौडीमै लगेर दिने।
यो नयाँ कुरा हो है, नयाँ।
यो चाहिँ पकाउने
ए भनेपछि कसौटीमै दिने खाना भने?
सानो खालको
पनि कसौडीमा, कसौडी नै लगेर चाहिँ टेबलमा राखिदिने।
कसौटीमा चाहिँ के के पकाइन्छ खाना बाहेक?
त्यो चाहिँ मिट नै हो, मिट मटन हो।
ए मिटी।
त्यो चाहिँ एउटा अलिकति यहाँको जति पनि आउनु भएको छ उहाँहरूले चाहिँ एकदमै रुचाउनु भएको छ।
ए हजुरको रेस्टुरेन्टको अलिकति हाइलाइट गरिदिनु पऱ्यो नि त, अब के हो नाम चाहिँ भनिदिनु पऱ्यो।
नामै कसौडी रेस्टुरेन्ट, नामै कसौडी रेस्टुरेन्ट।
ए कसौटी नै हो, कस्तो संयोग है।
अनि त्यसले गर्दा यो अलिकति नयाँ नाम भएको हुनाले छिटो क्याच गर्ने क्या मान्छेहरूले पनि, कहाँ जाने भन्दा कसौडी जाने, त्यो खालको अलिकति प्रचार प्रसार चाहिँ भइरहेको छ। अब यहाँहरूले पनि अब यसो टेस्ट गरेर जानुभयो भने
म त कसौटी भन्ने बित्तिकै अब केही अब काण्ड पो छ कि बल्छी धुर्बेसँग जोडिएर अब भनेर सोचिरहेको थिएँ होइन।
होइन, यस्तो छ, यस्तो मैले भने अब दाईहरूको यो दाईले भनिहाल्नुभयो, हाम्रो बुवा आमाले चाहिँ कसौडीमा पकाएर होइन आगोमा पकाएको, अझै हामी के पनि गर्न सक्छौँ, पछि आगोमै पकाएर खुवाउन सक्छौँ होइन दाइ, अझै होइन त्यो गरौँला।
सक्छ।
र अब चाहिँ यसरी सोध्नुहोस्, त्यो मेरो पनि हो, अब दाईहरू सँगसँगै म पनि छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ बबैबाट माछा ल्याएर हाम्रो चाहिँ रेस्टुरेन्टमा चाहिँ नै खाना खाने मान्छेहरूलाई हामी खुवाउने प्लानिङमा छौँ। कार्यक्रम भइरहेको छ, उता कुरा भइरहेको छ होइन, हप्तामा 5-7 किलो ल्याउने अनि कसरी के हुन्छ त्यसको चाहिँ एउटा प्रफिट, त्यो हिसाबले चाहिँ हामी जाँदैछौँ। यहाँ अब चाहिँ बबैको माछा खुवाउँछौँ हामी सबैजनालाई, यो चाहिँ निम्तो, चुले निम्तो।
तपाईँहरू छुट्नु होला होइन, बबैको माछा खान र कसौटीमा चाहिँ आउनु होला भन्न चाहन्छु म। उहाँहरूले भनिसक्नुभयो जति भन्नुपर्ने कुराहरू होइन। अब यता कामकै कुरा गरौँ होइन त, यता मान्छेहरू लगाइरहनु भएको छ, काम गरिरहनु भएको छ, अब उहाँहरूसँग नै अलिअलि कुरा गरौँ होला है।
एकदम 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 यहाँ एकदम एकदम दाईहरूसँग कुरा गर्नु न, उहाँ हाम्रो दाई एकदम रमाइलो हुनुहुन्छ उहाँ दाई,
यता एकदम रमाइलो हुनुहुन्छ अरे, तपाईँ यता आउनु पर्यो,
म धेरै थकाइ लागिसकेको छ होइन, उठेर यहाँ घर लाग्नु पर्ने बसिरहेको छु।
म आफै आउँछु नि त। ल ल,
भोलि मर्निङ बिहान चाहिँ 7 बजी आउनु होला, त्यति बेला अलिक म फुर्ती हुन्छु है।
भोलि बिहान 7 बजे चाहिँ किन
अब म त्यति बेला ठ्याक्कै यहाँ आइपुगेको हुन्छु मेलामा, अनि तपाईँहरू आउनु होला, त्यति बेला अलिक रमाइलो गर्ने, त्यति बेला फुर्ती भयो हुन्छ है।
अलि चाहिँ थाक्नु भएको कारणले गर्दा चाहिँ?
हजुर एकदम उठ्ने नक्ने भएको छ, त्यो भएकोले गर्दाखेरि म पहिला चाहिँ यस्तै बक्सर मेन थिएँ कि, अनि त्यहाँबाट म भन्दा अब ओस्तादले प्लास हाल्ने मैले सेभ गर्न सकिनँ, पुरै छालै उकाले।
अनि दाइ तपाईँको आँखामा चाहिँ घाउ भए जस्तो छ, बल्छी धुर्बेलाई चाहिँ कहिलेबाट चिन्नुभएको थाहा छ?
हजुर उहाँलाई त म धेरै अगाडिदेखि अब सुन्ने सुन्ने आज रेली अब अहिले चाहिँ अब भेटघाट भइरहेछ, अनि धेरै रमाइलो,
सँगै काम गर्दै हुनुहुन्छ उहाँको प्रोजेक्टमा, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम धेरै रमाइलो। अनि त्यहाँबाट हजुर
कतिको रमाइलो पाउनुभयो हाम्रो बल्छी धुर्बे दाइ?
आफूले एकदम मुटु नै भयो पोलेर आइसकेको छ होइन। तर अब के गर्ने, आफू आफै नै अब बिजी हुनु, उहाँ पनि बिजी नै, कुदी कुदाइ घरि नै घरि आउनुहुन्छ, म पनि यसो घरि उतातिर खाजा खानु होटलतिर जान्छु, घरि यतातिर
उहाँको हास्य टेली श्रृङ्खला मेरी बास चाहिँ कतिको हेर्नुहुन्थ्यो?
निन्द्रै नआएर त्यो अब एकछिन अब त्यो सही सिधेर पनि आधा घन्टा सिधेर पनि त्यो गइसकेको हुन्छ, फेरि झल्को त्यो नै हेर्न अब याद आइरहेको हुन्छ।
ओके, यो बिचमा चाहिँ अब रमाइलो कुराकानी पनि भयो होइन, तपाईँको स्टाफहरूसँग पनि कुराकानी भयो, रमाइलो भयो, खुसी लाग्यो।
एकदम एकदम रमाइलो भयो नि।
र अन्त्यमा जाँदा जाँदै यो फुटसलको बारेमा केही भन्नुहुन्छ कि?
पक्कै पनि यो चाहिँ ढुङ्गेधाराबाट 1 किलोमिटरभित्र खरीबोटमा रहेको छ। तपाईँहरू सबैजना एकपल्ट भिजिट गरिदिनु होला। र नजिक बाइक पर्ने साथीहरू चाहिँ आएर गेम बुक गरेर खेलिदिनु होला। गेम खेल्नु स्वास्थ्यको लागि एकदमै राम्रो कुरा हो, त्यस कारणले गर्दा सबैजनालाई मैले स्वागत गर्न चाहेँ। यति नै हो, तपाईँहरू यहाँसम्म आइदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो, thank you so much. र बल्छी धुर्बे राजु मास्टरको गेटअपमा हामी छिटै नै सिरियल लिएर आउँदैछौँ, त्यसको पनि प्रतीक्षा गर्नुहोला।
नाम पनि भनिदिनु भयो हुन्थ्यो कि?
नाम जुराइसकेको छैन, नाम जुर्नेछ।
भनेपछि ज्योतिष हेराउनु बाँकी छ।
एकदम एकदम पाउने बाँकी छ नि त।
ओके ल, thank you.
Okay, bye bye.